रचना वाचन।
भन्ने कुराहरू खासै धेरै छैनन्। कति कुराहरू मैले भन्न चाहेका कुराहरू नरेन्द्र जङ पिटर सरले सुरुमै भन्नुभएको छ। कवि वास्तवमा जहिलेसुकै सपना देखिरहने, सपना देख्दै हिँडिरहने प्राणी हो। कवि एउटा स्वप्नदर्शी प्राणी हो। हामी जहिलेसुकै पनि हाम्रो व्यक्तिगत जीवन मात्रै होइन, हाम्रो समाज, हाम्रो देश र हाम्रो समग्र मानव विश्व, समग्र यो चराचर जगत, यसले चाहिँ समान, स्वतन्त्र, स्वाधीन र गौरवपूर्ण जीवन बाँच्न पाउनुपर्छ भन्ने मान्यता, मूल्य बोकेर कवि सपना देख्छ। पहिलोचोटि म यहाँ आउने अवसर पाएँ र यहाँहरूसँग यसरी संवाद गर्ने अवसर पाएँ र मेरो संवाद मैले यसरी मौखिक संवाद गर्ने भन्दा पनि मेरा कविताहरूबाट मेरो संवाद होस् भन्ने मेरो इच्छा छ र यहाँहरू पनि त्यही चाहनुहुन्छ। त्यसले गर्दा म अरू धेरै कुरा भन्न चाहन्न। हाम्रो ढकाल परिवारबाट स्थापित भएको तुलसीराम स्मृति पुरस्कार एउटा पाको व्यक्तित्व, एउटा समाजसेवी व्यक्तित्व र लेखक पनि हुनुहुन्थ्यो उहाँ भन्ने मैले सुने। उहाँको नाममा स्थापित भएको एउटा पुरस्कारबाट सम्मानित हुन पाउँदा म असाध्यै खुसी छु। र सनत सरले भनेको जस्तै वास्तवमा पहिले पहिले चाहिँ पुरस्कार पाउन पाए हुन्थ्यो भन्ने चाहिँ लाग्थ्यो अलि पहिले पहिले। आजकल चाहिँ पुरस्कार कसैले तपाईँलाई हामी पुरस्कृत गर्दैछौँ भनेर भन्नुभयो भने डर लाग्छ। अब कतिपय पुरस्कारहरूको विषयमा राम्रोसँग खोजीनीति गर्नुपर्ने हुन्छ, के कस्ता आधारहरूमा त्यहाँ पुरस्कार दिइन्छ भन्ने कुराको अनुसन्धान गर्नुपर्ने हुन्छ, कस्तो व्यक्तिको नाममा पुरस्कार राखिएको छ भन्ने कुरा पनि राम्रोसँग बुझ्नुपर्ने हुन्छ। त्यो गरिएन भने कहिलेकाहीँ आफै सङ्कटमा परिन्छ र वास्तवमा लेखक पुरस्कारको लागि भन्दा पनि आफूलाई व्यक्त गर्न, समाजसँग संवाद गर्न लेख्नुपर्छ, लेख्छ भन्ने म मान्छु। र पछिल्ला दिनहरूमा मदन पुरस्कारमै मेरो किताब मनोनयनमा पर्दा पनि मलाई बहुत अप्ठ्यारो परेको थियो, किनभने त्यो मैले खास त्यस्तो कुनै पहल गरेको थिइनँ। प्रकाशकले त्यो किताब बुझाउनु भयो र संजोगवश त्यो वर्षको सर्टलिस्टमा मेरो किताब पर्यो र मलाई कता चाहिँ मैले मदन पुरस्कार पाउँछु र अनि त्यस पछाडि मैले जहाँ पनि उभिएर मैले आफ्नो स्पष्टीकरण दिँदै हिँड्नुपर्ने हो भन्ने चाहिँ ठुलो चाहिँ समस्या भएको थियो, किनभने मदन पुरस्कारप्रति धेरै बाँडिएका मतहरू छन् र मेरा पनि आफ्ना खालका रिजर्भेसनहरू छन्। त्यतिखेर मलाई त्यस्तो सङ्कट परेको थियो भने सनत सरले ठिकै भन्नुभएको हो। र यसरी यो पुरस्कारको सन्दर्भले पनि यहाँ म जोडिन आइपुगेको छु र खास गरेर अझ विशेष गरेर यहाँहरूलाई मैले कविता सुनाउन पाएको छु। मेरो लागि त्योभन्दा दुर्लभ अवसर केही पनि हुने छैन र यो अवसरको लागि पूर्णिमा साहित्य प्रतिष्ठान र यहाँहरू सबैमा हार्दिक आभार व्यक्त गर्दै म आफ्नो वाचन सुरु गर्छु। म नवलपरासीमा हुर्किएँ। मेरो जन्म पोखरामा भयो र म 5 वर्षको उमेर हुँदाखेरि मेरो आमाले बसाइँ सराइन गरेर हामीलाई नवलपरासी लिएर आउनुभयो र नवलपरासीमा मेरो सङ्गत थारू समुदायका व्यक्तिहरूसँग भयो। म थारू गाउँमै हुर्केँ र अहिले पनि म चितवनमा बस्छु र मेरा धेरै साथीहरू थारू समुदायका हुनुहुन्छ। अनि मेरो विवाह पनि चितवनको थारू बहुल माडी क्षेत्रमा भयो र त्यसले गर्दाखेरि पनि अझ मैले थारू समुदायका सङ्घर्षहरू, उनीहरूका संवेदनाहरूलाई नजिकबाट निहाल्ने अवसर पाएँ। म कोहलपुरमा आइपुग्दाखेरि मैले मेरो कविता वाचनको क्रम यहीँबाट सुरु गर्नुपर्छ भन्ने मलाई लागेको छ। र यो मेरो यो पछिल्लो किताब प्रश्नहरूको कारखानाको पहिलो कविता पनि हो। कविताको नाम छ आदिवासी। आदिवासी। यो माटोमा खसेको आदिम बिउ हुँ म, यसैमा बनेको हुँ बिरुवा। यो माटोमा खसेको आदिम बिउ हुँ म, यसैमा बनेको हुँ बिरुवा। यहीँको हावामा सास फेरेर हुर्किएको हुँ, यहीँको पानीले तृप्त भएर अघाएको हुँ। यहीँ गडेका छन् मेरा जरा, यसैमाथि फैलिएका छन् मेरा हाँगा।
यही माटोले बनेको हुँ म, यसैमा उभिएको रुख हुँ म। ऋतुहरू फेरिँदा यही झरेको हुँ र फेरि पलाएको हुँ, भोगेको हुँ यही हिउँदको ठिही र बर्खाको झरी, यही धरतीको शारदीय छटामा मिसाएको हुँ आफ्नो बैंसको लालीमा। कालान्तरदेखि उसै गरी बाँचिरहेको छु यहीँ, पचाएको छु हावा र पानी, हात्तीका सोँडमा बेलिँदै, गैँडाका पाइताला मुनि लछारिँदै, बाघ भालुसँग लड्दै रचेको छु यो श्रापित काला पानीमा सुनको उपत्यका। यो माटो मेरी आमा हो, यसैले लेखेको आख्यान हुँ म। यो माटो मेरी आमा हो, यसैले लेखेको आख्यान हुँ म। खाली छन् जमिनदारको बही खाताका धमिला पृष्ठ, त्यहाँ भेटिन्न कुनै हिसाब। कुन कुन महाराजको सवारीमा मैले मुटु फुट्ने गरी बाटो खने, कति हल जोते चौधरीको खेत, कति दिन फरुवा चलाएँ, एक धरो लङ्गौटीले कति वर्ष महिना र दिनको लाज ढाके। तर राखेको छु मैले एक एक हिसाब, राखेको छु मैले एक एक हिसाब। न पटवारीलाई थाहा छ, न चौतरियालाई थाहा छ, तर थाहा छ मलाई कहाँ कहाँ चुकाएको छु मैले सास फेरेको मूल्य। यो माटोको विकल्पमा मेरो कोही छैन सहोदर, कुनै इष्टमित्र, कुनै प्रियजन, यो माटो बेगर मेरो कोही छैन आफन्त। यसैमा पुरिएका छन् महामारीले मासिएका मेरा पुर्खाहरूका अस्थिहाड, औलोले निलेका मेरा दौतरीहरूका करङ, हैजाले सोहोरेका मेरा केटाकेटीका कलिला खप्पर। म तिनै अवशेषको साक्षी भएर बसेको छु, नबिराई कुनै हरफ म तिनै त्रासदीको कथा भन्न उभिएको छु। म तिनै अवशेषको साक्षी भएर बसेको छु, नबिराई कुनै हरफ म तिनै त्रासदीको कथा भन्न उभिएको छु। धन्यवाद। त्यसपछि यही श्रृङ्खलाको अर्को एउटा कविता सुनाउँछु। यसको अलिकति रचना गर्व पनि भन्नुपर्छ भन्ने लाग्छ। यो कविता छोटो छ र यो कविता खासमा म एउटा उपन्यास लेख्छु भनेर 2068-69 सालमा चितवनको माडी क्षेत्रका विभिन्न ठाउँहरूमा अलि दिन बस्दै बस्दै मानिसहरूसँग भेट्दै भेट्दै हिँडेको थिएँ। तर मेरो त्यो उपन्यास अहिलेसम्म लेखिएको छैन। अब छिटै लेखिएला भन्ने मैले विश्वास गरेको छु। त्यतिखेर एकजना लगभग हाम्रो सनत सरको उमेरको अझै अलि अलि पाको एकजना बुवा भेट्नुभएको थियो र उहाँसँग संवाद गरिसकेपछि लेखेको कविता हो यो। देवनारायण चौधरी उहाँको नाम हो र उहाँसँग कुरा गर्दा गर्दै उहाँले नै भनेका कुराहरूलाई मैले कविताबद्ध गरेको हुँ। र उहाँको घरमा चाहिँ चुलोमाथि एउटा सामग्री थियो र त्यो चाहिँ त्यसलाई डेली भनेर भनिँदो रहेछ, यहाँ पनि भनिन्छ होला। त्यो डेली चाहिँ माछा मारेर माछा मारिसकेपछि राख्ने चिज हो। र उहाँले भन्दै गर्दाखेरि चाहिँ त्यसमा उहाँले भनेका चिजलाई मैले अलिकति पर्यावरणीय दृष्टिले हेर्ने प्रयत्न गरेको थिएँ र त्यसलाई म यहाँ वाचन गर्न चाहन्छु। कविताको नाम छ डेलीमा माछा। डेलीमा माछा। डेलीमा अब कहाँ हुनु माछा, डेलीमा अब कहाँ हुनु माछा, छन् दुई चार लसुनका पोटी, केही डल्ला आलु, प्याज र खुर्सानी। डेलीमा अब कहाँ हुनु माछा, छन् दुई चार लसुनका पोटी, केही डल्ला आलु, प्याज र खुर्सानी। माछा, माछा त यो मगोई खोलामा कति थियो कति, माछा त यो मगोई खोलामा कति थियो कति, माघीमा, जितिया र अमोसामा गिन्ती छैन कति मारे मैले मेरो बैंस जस्तै रहर लाग्दा माछा। उमेर जसरी अहिले त बगेर गए जम्मै, उमेर जसरी अहिले त बगेर गए जम्मै, तैपनि हरेक वर्ष बुन्छु डेली, काटी काटी काँसका मसिना हाँगा। ताजुब लाग्छ कुन भङ्गालोमा पसे होलान्, कुन नदीमा मिसिए होलान् त्यति धेरै माछा। ताजुब लाग्छ कुन भङ्गालोमा पसे होलान्, कुन नदीमा मिसिए होलान् त्यति धेरै माछा। मान्छे र माछा उस्तै रहेछ, बगेर गएपछि कहिल्यै नफर्कने। कोही त फर्काइदेऊ न यो खोलामा, सुनौला माछाहरूको फौज, कि हेरौँ म किनारमा बस उभिएर आफ्नै उमेर फर्किएको। कोही त फर्काइदेऊ न यो खोलामा, सुनौला माछाहरूको फौज, कि हेरौँ म यो किनारमा उभिएर आफ्नै उमेर फर्किएको। धन्यवाद।
यस्तै संवेदनाका केही कविताहरू मैले 8-10वटा कविताहरू यसमा राखेको छु। यसपछि अरू कविताहरूतिर म प्रवेश गर्छु। मलाई समय 45देखि 50 मिनटको दिइएको छ र म त्योभित्र आफ्ना कविताहरू वाचन गर्नेछु। यसपछि मेरो नयाँ कवितामध्येको एउटा कविता छ। कविताको नाम छ अलविदा भन्नु अघि। एक दिन चाहिँ मृत्यु चिन्तन आयो, मर्नु त पर्छ एक दिन। अनि त्यसपछि चाहिँ मैले मर्नुभन्दा अगाडि के के गर्नुपर्ने छ भन्ने मलाई लाग्यो र त्यो चिन्तनले यो कविता लेखेको थिएँ, अलविदा भन्नु अघि। यो धरतीको धुलोमाथि माटाम्मे भएर उभिनेछु र चुम्नेछु माटोको निधार। यो धरतीको धुलोमाथि माटाम्मे भएर उभिनेछु र चुम्नेछु माटोको निधार। यी नदीहरूमा मिसाउनेछु म भित्रको सङ्लो रक्तधारा र तिर्नेछु आमाको थोपा थोपा दुधको भारा। यी बयान र किस्साहरूभित्र कहाँ छ त्यो अकथ्य सत्य, नभेटेसम्म मार्ने छैन थकाई। चिर्नेछु यी भोका नङ्ग्राहरूले झुटको कठोर छाती र पस्नेछु भाषाको मौन कुवाभित्र। ठिक ठिक चिन्नेछु हत्या अघिको अन्तिम क्षण चिहिरिएका गलाहरूको छेल्ला छेल्ला आवाज, एक योनि हुनुको अपराधमा नृशंस निमोठिएका फुलहरूको असह्य आर्त चित्कार, सिफारिस पत्रमा टाँसिएको निरीह नाम जस्तो आत्माहीन हुने छैन, बलहीन वीर्यहीन पौरुषहीन हुने छैन, सिर्फ आत्मप्रवञ्चनाले मखलेल नार्सिसस छाया हुने छैन। मृत्युको किनार किनार लछारिएर लड्नेछु जङ्गली हुडारभन्दा सहस्र गुणा हिंस्रक सिकारी दाराहरूसित, खोज्नेछु तिनका क्रूर पन्जाबाट लाटो सत्यको ओठ उघार्ने चाबी। थुतिएला मेरो जिब्रो फिजाउनेछु शब्दलाई वायुका पत्र पत्रमा। काटिएलान् मेरा औँलाहरू लेख्नेछु तथ्यलाई दुरुस्त ढुङ्गा ढुङ्गामा। छिनालिएला र बनाइएला मेरा गोडाहरूलाई उपायहीन। किरा जसरी घस्रिँदै घस्रिँदै पनि म आइपुग्नेछु कसै गरी फर्केर जीवनको विकट किल्लामा। तपाईँले भेटुन्जेल अचल मुढो भएको होस् बरु यो देह, तर नहारोस् मेरो हृदय कुनै प्रपञ्चसँग, नगरोस् सम्झौता सत्यको मूल्यमा जीवन दानको प्रस्तावसँग। साथीहरू, यत्तिकै त म मर्ने छैन, यत्तिकै मर्न त म तयार छैन। साथीहरू, यत्तिकै त म मर्ने छैन, यसै मर्न त म तयार छैन। बक बिर्सेका समस्त ओठहरूले गाएको न्यायको गीत नसुनी, मौन कुवाबाट उम्लँदै निस्केका आवाजको उन्मुक्त नाच नहेरी, यसै त माग्ने छैन म यो संसारसँग अलविदा, यसै त माग्ने छैन म यो संसारसँग अलविदा। त्यसपछि अब अहिले कर्पोरेट पुँजीवादको युग छ, वैश्य युग भनेर भनिन्छ। यो युगमा हाम्रो भाषाको शक्ति कति छ भन्ने कुराले मलाई यो कविता लेख्न लगाएको छ, बजार विरुद्ध कविता। हामी लेखकहरूका, हामी जसले आफूलाई शब्दबाट हामी चाहिँ सत्यको पक्षमा वकालत गरेको भन्छौँ, हाम्रा शब्दहरूको शक्ति कति छ, हाम्रो आवाजको शक्ति कति छ, हामीले चिजहरूलाई कति चिर्न सक्छौँ भन्ने मलाई एक दिन लाग्यो र यो कविता जन्मिएको छ, बजार विरुद्ध कविता। उसित हिँड्नलाई छैनन् गोडा, उसित हिँड्नलाई छैनन् गोडा, बलजफ्ती खोसेर लगेको छ उसले मेरा गोडाहरू र तिनैले टेकेर उक्लिरहेको छ सुपर मार्केटको सिँढी, चढिरहेको छ मल्टिनेसनल कम्पनीको लिफ्ट र मानिसका आङ आङमा फड्किँदै मारिरहेको छ सभ्यताको चेतनामा बुर्कुस। उसित हात पनि छैन, उसित हात पनि छैनन्, मेरै हातले उभ्याउँछ कर्पोरेट बिल्डिङ, मेरै हातले घुमाउँछ माउस, मेरै हातले थिच्छ किबोर्ड, मेरै हातले जोड्छ, घटाउँछ र ठिक पार्छ हिसाब किताब र रचना गर्छ मेरै हातले कस्मेटिक अर्थतन्त्रको घुमी घुमी नसिद्धिने भुल भुलैया। अनुहार त झन् छँदै छैन उसको, अनुहार त झन् छँदै छैन उसको, त्यसैले बनाएको छ मेरै अनुहारको मुखौटो, त्यहाँ फिट गरेको छ उसले मेरै नापका गुच्चा जस्ता आँखा। गुच्चाका आँखाले मान्छे मान्छे देखिन्न देखिन्छ केवल बजार तन्त्रको गुलाम। गुच्छाका आँखाले मान्छे मान्छे देखिन्न, देखिन्छ केवल बजार तन्त्रको गुलाम। ती आँखाले हेर्दा एउटै देखिन्छ गुहे किरो र मान्छे, गुहे किरो जो आजन्म डुबिबस्छ आदिम रक्षानमा र रक्षानलाई नै भाषा भन्ठानेर, रक्षानलाई नै देश भन्ठानेर त्यसैको अखण्डताका नाममा बजाइरहन्छ भक्ति सङ्गीत र गाइरहन्छ राष्ट्रिय गीत। यति बेला छैनन् मसित कर्मशील हात, छैनन् गतिशील गोडा, बनाएर नितान्त निरीह र एक्लो उसले छोडिदिएको छ मसित केवल मुख र मलद्वारको बीचमा एउटा अगस्ती पेट। खोपडी उप्काएर निकाल्नु अघि उसले मेरो अन्तिम पुँजी, खोपडी उप्काएर निकाल्नु अघि उसले मेरो अन्तिम पुँजी कुनै भयङ्कर सपनापछिको निद्राबाट बिउजिए जसरी जरफराएर बिउजिएको छु र बजारतिर पिठ्यौँ फर्काएर निमग्न लेखिरहेछु सीमान्त निरङ्कुश बजार विरुद्ध कविता, र बजारतिर पिठ्यौँ फर्काएर निमग्न लेखिरहेछु सीमान्त निरङ्कुश बजार विरुद्ध कविता। धन्यवाद। यसपछि केही कविताहरू स्त्री संवेदनासँग जोडिएका कविताहरू वाचन गर्नेछु। कोलम्बसले अमेरिका पत्ता लगाए जस्तो गरेर कहिले कहिले हामीलाई चाहिँ कुनै पुरुष महानुभावले भनिदिनुहुन्छ, त्यो फलानी सरितालाई अथवा त्यो फलानी अर्कीलाई कसलाई मैले चिनाइदिएको भनेर भन्नुहुन्छ। अनि त्यस्तो बेलामा लेखेको कविता हो। के तिमीले मलाई आविष्कार गर्यौ? कविताको शीर्षक छ। निस्केर कुनै आदिम ओढारबाट ढुङ्गाहरू रगडेर बाले आगो, निस्केर कुनै आदिम ओढारबाट ढुङ्गाहरू रगडेर बाले आगो, फाँडेर जङ्गल उभ्याए घर, सम्याएर चरण बनाए खेत, पसिना र रगतको बिउ रोपेर फुलाए सभ्यता, हिँडे कहिल्यै नसिद्धिने प्रेमको अनादि गोरेटो, छिचोले घाँटीसम्म डुब्दै पृथ्वीका सबै सिमसार र दगुरिरहे बाटो भेटाउन घना वर्षा वनमा एक्लै। महोदय, के तिमीले मलाई आविष्कार गरेका हौ? के तिमीले सिकाएका हौ चराहरूलाई उड्न, फुलहरूलाई फुल्न, नदीलाई बगिरहन या बतासलाई सुसेल्न? के तिमीले सिकाएका हौ चराहरूलाई उड्न, फुलहरूलाई फुल्न, नदीलाई बगिरहन या बतासलाई सुसेल्न? चरा हुँ म उड्दै फैलिरहेछु, फुल हुँ म नित्य फुलिरहेछु, नदी हुँ बगिरहेछु र बतास हुँ गतिको गीत गाइरहेछु। हिँडेर कालान्तरसम्म यात्रा भर्खरै टेकाउँदैछु बिसौनीमा पाइताला। के तिमीले आविष्कार गरेका हौ मेरा खुट्टाहरू? उघार्न साथ धरतीमा उज्याए घामले अर्जापेर आँखा र बनाए आँखा हुन लायक, कोरे छातीमा हजार सपनाहरू ओहोर दोहोर गर्ने दुर्गम रेशम मार्ग र लेखे निधारमा भाग्यको अन्तिम फैसला। के तिमीले बनाएका हौ मेरा आँखा या मेरा हातहरू? आफ्नै मेरुदण्ड र करङ निकालेर बनाए औजार, आफ्नै मेरुदण्ड र करङ निकालेर बनाए औजार। प्रत्येक पटक मान्छे भएर बाँच्ने अन्तिम युद्ध ठान्दै लडिरहे युगभरि केवल युद्ध। खोज्दै युगौँदेखि कसैले खोसिराखेको आफ्नै अनुहारको नक्सा हिँडिरहे बौलाहा आँधी बोकेर छातीमा। भेटाए झैँ कोलम्बसले कुनै नयाँ भूगोल। यद्यपि कोलम्बसले अमेरिका पत्ता लगाएको भन्ने कुरा पनि अहिले पछिल्लो समयमा धेरै रिभ्यू भइरहेको छ। मैले यो एउटा सिम्बलको रूपमा मात्रै राखेको छु। भेटाए झैँ कोलम्बसले कुनै नयाँ भूगोल, के तिमीले भेटाएका हौ मेरो अनुहार? ए, यो हावा कसको हो? यो माटो र पानी कसको हो? कसका हुन् इतिहास, धर्म र कला? कसका हुन् विचार, शब्द र लय? को हो सृष्टिको उत्तराधिकारी? को हुँ म? केवल तिमीले प्रदर्शनीमा राखेको निर्जीव, निर्विवेक, निष्प्रिय पुतली? प्रश्नका अनन्त किराहरू हिँडिरहेछन् मेरो मथेङ्गलमा।
प्रश्नका अनन्त किराहरू हिँडिरहेछन् मेरो मथिङ्गलमा, मेरी आमाको गर्भाशय र बाबुको शुक्रकीटको धज्जी उडाउँदै मण्डीमा थुपारेको तरकारी झैँ को हौ तिमी मेरो अस्तित्वमाथि स्वामित्व दाबी गर्ने? जन्मजात मैले लिएर आएकी छु आफूसँग एउटा नैसर्गिक अनुहार। जन्मजात मैले लिएर आएकी छु आफूसँग एउटा नैसर्गिक अनुहार। म दिन्न कसैलाई आविष्कारको मोहर लगाएर नृशंसतापूर्वक आफ्नो अनुहारमाथि शासन गरिरहन। म दिन्न कसैलाई आविष्कारको मोहर लगाएर नृशंसतापूर्वक आफ्नो अनुहारमाथि शासन गरिरहन। धन्यवाद। त्यसपछि यस्तै यस्तै खालको एउटा कविता छ। संरक्षण कविता आन्दोलनको कुरा अघि गर्नुभएको थियो कपिल भाइले। 2055 सालमा पोखरामा सरुभक्तको संयोजनमा संरक्षण कविता आन्दोलनको सुरुवात भएको थियो। एक प्रकारले त्यसको प्रणेता उहाँ नै हुनुहुन्छ। यो वातावरण संरक्षणसँग अलि बढी जोडिएको छ र यो आन्दोलनसँग म जोडिएको थिएँ पहिले। पछिल्लो समयमा यो आन्दोलनप्रति, यसका क्रियात्मक गतिशीलताहरूप्रति मेरा केही भिन्नताहरू रहे र म यो आन्दोलनसँग एक प्रकारले अलग छु। यो आन्दोलन अहिले चलेको पनि छैन फेरि। र त्यो आन्दोलनकै सिलसिलामा, त्यो यात्राको सिलसिलामा, त्यो चाहिँ on the spot poetry creation भनेर भनिन्छ। त्यसमा जहाँ पुग्यो त्यहाँ बसेर, त्यहीँ पुगेर त्यहाँको वातावरण, त्यहाँको संस्कृति र जनजीवनमाथि आधारित भएर कविता लेख्ने एउटा मुभमेन्ट थियो। यो गण्डकी धौलागिरी क्षेत्रमा अलि बढी चलेको थियो र त्यसलाई चितवनमा पनि ल्याउने काम म आफैले पनि गरेको थिएँ। चितवनको कार्यक्रम मैले संयोजन गरेको थिएँ र त्यो सिलसिलामा एकचोटि हामी चाहिँ एउटा मन्दिर क्षेत्रमा पुगेका थियौँ र त्यहाँ साथीहरूले विभिन्न कविताहरू लेख्नुभयो र मैले त्यहाँ चाहिँ देवीको मूर्ति देखिसकेपछि मभित्र केही यस्ता चिजहरू आए र त्यसलाई मैले यहाँ यो कविता लेखेको छु। कविताको नाम छ हे देवी। किताबबाट पढ्छु, यसमा अलिकति एडिट गरेको छु। हे देवी, देवी देखाइदेऊ यो दैत्यहरूको साम्राज्यमा तिम्रो विराट काली रूप। हे देवी देखाइदेऊ यो दैत्यहरूको साम्राज्यमा तिम्रो विराट काली रूप। दुई हातमा चमचमाइरहेको त्रिशूल, क्रोधले धपधपाइरहेका आँखा, रगत लपलपाइरहेको जिब्रो, घुँडा घुँडा छुने खप्परको माला, भस्मले पोतिएको अर्धनग्न जिउ, बालकैदेखि देखेकी हुँ, बालकैदेखि देखेकी हुँ दसैँ घरहरूमा राखिएका तिम्रा मूर्ति, तिम्रा चित्र, पोस्टर, थरी थरी कलाकृति र बाघमाथि विराजित तिम्रो ब्रान्डेड तस्बिर जहीँ कहीँ देख्छु अझै पनि फुटपाथमा, पूजा घरहरूमा, रास्ताका नाम अनाम दोकानहरूमा। तर हे दुर्गे, मलाई हेर्नु छ तिमीले हुङ्कार गरिरहेको रौद्र रूप, मलाई हेर्नु छ तिमीले हुङ्कार गरिरहेको रौद्र रूप। जब ताक्थे असुरहरूले देवताहरूको राज र डगमगिन्थ्यो स्वर्गको सिंहासन, त्यसपछि तिम्रो अर्चना गर्थे कातर देवताहरू र तिमी बनिदिन्थ्यौ तिनको सुरक्षाका लागि अभिजित ढाल। जसका लागि लडे पनि आखिर साबित गरेकी हौ तिमीले अपराजेय वीरता। तर हे महाशक्ति, तिमीले महिषासुर वध गरेर फर्किएपछि पनि घुमिरहेको छ पृथ्वी, तिमी उभिरहँदैमा कहाँ उभिरहन्छ र घडी। युगका युग, कल्पका कल्प कुन निद्रामा छौ देवी? युगका युग, कल्पका कल्प कुन निद्रामा छौ देवी? पग्लँदा पग्लँदैको तामा जस्तो रूप लिएर कहिले हो तिमी जुरुक्क उठ्ने? हेर्नु छ मलाई दैत्यहरूको संहार गरिरहेको तिम्रो हिरोइक अन्दाज। थाहा छ, थाहा छ तिमी निदाइरहेको बेला उनीहरूले तिमीलाई बोक्सी बनाए र बलात् खुवाए रछ्यान, बलजफ्ती थुनेर कोठीभित्र गरिदिए वेश्या करार र नैतिकताको सफेद पोस भिरेर लेखे धर्मका नाममा पापका मन्त्र। तिमी निदाएपछि अवचेतनमै घोकाइएको हो तिमीलाई सहनशीलताको अद्वैत वर्णमाला र गराइएको हो तिम्रो चेतनामाथि पक्षाघात।
त्यसपछि नै थालिएको तिम्रो निरपेक्ष सौन्दर्य पूजन, तिम्रा आँखा र ओठहरूको विज्ञापन, तिम्रा भङ्गिमा र सेक्स अपिलको चर्चा र सिद्धिएको हो यो चराचर जगतमाथि तिम्रो अपार शक्तिको भाष्य। यति बेला तिम्रो योनिमा हाम फालेर सारा लाजहरूले गरेका छन् आत्महत्या। यति बेला तिम्रो योनिमा हाम फालेर सारा लाजहरूले गरेका छन् आत्महत्या। मात्र 5 इन्चको बर्बर वस्तुको सत्ता स्थापित भएको छ, मात्र 5 इन्चको बर्बर वस्तुको सत्ता, जहाँ आफ्नै छोरीमाथि घोप्टिएर तृप्त भएको बाउ हरिया दाँत मिच्याएर गरिरहन्छ यो फोहोरी सत्ताको पहरेदारी। अचाक्ली भो, अतिचार भो, हे महामातृका, द्वार द्वार गाउँ सहर नरही कहीँ खाली ठाउँ, बनेको छ घिनै घिनहरूको साम्राज्य। अब त ब्युजिदेऊ यो कठोर निद्राबाट, देखाइदेऊ तिम्रा कोटी कोटी हातहरूको शक्ति, देखाइदेऊ तिम्रो त्यो दुर्लभ रूप, तिम्रो क्रोधको हुन्डरीले आओस् भयङ्कर उथल पुथल, उठोस् साराका सारा हिमालहरू छिचोल्ने ज्वार समुद्रमा, वा फुटुन् जम्मै महासागरहरू, छिद्रै छिद्रा भएर चाल्ने गरोस् धरती, बरु सिद्धियोस् सभ्यता र रित्तियोस् पृथ्वी। चाहिएन युद्धबन्दी जस्तो पराजयको बिल्ला लागेको आत्महन्ता जिन्दगी, चाहिएन युद्धबन्दी जस्तो पराजयको बिल्ला लागेको आत्महन्ता जिन्दगी। मलाई लड्नु छ तिमीसितै उभिएर इतिहासको अन्तिम लडाइँ र वरण गर्नु छ बरु शहादत। मलाई लड्नु छ तिमीसितै उभिएर इतिहासको अन्तिम लडाइँ र वरण गर्नु छ बरु शहादत। यो कविता लेख्दाखेरि मैले धेरै गाली पनि पाएको छु। यहाँ केही बिम्बहरू छन् र यसमा तपाईँहरूका पनि असहमति हुन सक्छन्। ती असहमतिप्रति मेरो सम्मान पनि छ। यसपछि म एक दुईवटा एकदमै सफ्ट खालका प्रेम कविताहरू सुनाउँछु। त्योमध्ये एउटा कविता छ बाटो। बाटो दुनियाँमा सबभन्दा दुर्गम छ, दुनियाँमा सबभन्दा दुर्गम छ मलाई तिम्रा ओठहरूसम्म पुग्ने बाटो। दुनियाँमा सबभन्दा दुर्गम छ मलाई तिम्रा ओठहरूसम्म पुग्ने बाटो। सकुला बरु सातवटै महासागरको पिँधमा पुगेर फर्कन, सकुला बरु सातवटै महासागरको पिँधमा पुगेर फर्कन, पृथ्वीलाई सात चक्कर लगाएर सातै आश्चर्यहरू छोएर फेरि यहीँनिर आइपुग्न। देवताहरूको त्यो वर्जित बगैँचा, बादलमाथि बसेको अलका नगरी, मान सरोवरदेखि क्यास्पियन सागरको तट, साइबेरियादेखि सहारा मरुस्थल पुग्न सकुला जहाँ भन्यो त्यहीँ, पुग्न सकुला जहाँ भन्यो त्यहीँ, तर केही गरी पुग्न सक्दिनँ तिम्रा ओठहरूसम्म पुगिने बाटो भेटाउन। तर केही गरी पुग्न सक्दिनँ तिम्रा ओठहरूसम्म पुग्ने बाटो भेटाउन। तिमीलाई थाहा छैन प्रिय, मेरो लागि कति दुर्गम, कति अप्ठ्यारो र कति कष्टकर छ तिम्रा ओठहरूसम्म पुगिने बाटो। मेरो लागि कति दुर्गम, कति अप्ठ्यारो र कति कष्टकर छ तिम्रा ओठहरूसम्म पुग्ने बाटो। यसपछि यस्तै अर्को कविता सुनाउँछु।
बजारले चाहियो, हजारले चाहियो।
यो कविताको चाहिँ शीर्षक नै राखेको छैन, तपाईँहरूले राखिदिनु भए पनि हुन्छ। यो पनि प्रेम कविता हो। तिमीसँग छुट्नुपर्ने छ भनेर जब बजाउँछ समयले साइरन, तिमीसँग छुट्नुपर्ने छ भनेर जब बजाउँछ समयले साइरन, लाग्न थाल्छ एकाएक घडी दुश्मनको किल्लामा उभिरहेको क्रूर सिपाही जस्तो। तिमीसँग छुट्नुपर्ने छ भनेर जब बजाउँछ समयले साइरन, लाग्न थाल्छ एकाएक घडी दुश्मनको किल्लामा उभिरहेको क्रूर सिपाही जस्तो सारा पूर्जाहरू भत्काएर अड्काइदिन मन लाग्छ समयलाई जहाँको त्यहीँ, र आफू अड्किरहन मन लाग्छ तिम्रा आँखाहरूको गहिरो न गहिरो इनारमा खसेर। यसरी कि यो चराचर जगत एकै पल हलचल नगरी पुरै पज बनिरहोस् र रहोस् पृथ्वीमा केवल विशाल र भव्य सन्नाटा। थामिउन् चल्दा चल्दैका प्रकृतिका जम्मै घडी, न घाम न जुन न हावा न बादल, कसैलाई कहीँ पुग्ने हतारो नहोस्। जसरी मलाई पुग्नुपर्ने छैन तिम्रा आँखाका ब्रह्माण्डभन्दा पर कुनै अर्को लक्ष्य हटाउन। धन्यवाद। कविताहरूमा भेरिएसन हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ,
ठिक छ, ठिक छ, राम्रो छ।
र एउटा कविता अलिक खोज्नुपर्छ। एकछिनलाई, यो कविताको नाम छ एकछिनलाई। यो अहिले मोबाइलमा भनिरहेका कविता चाहिँ मेरो सङ्ग्रहमा नभएका कविता हुन्। एकछिनलाई, एकछिनलाई सोध्छु म छैन, एकछिनलाई सोध्छु म छैन र दुनियाँमा खाली छ एक स्पेस। एकछिनलाई सोध्छु म छैन र दुनियाँमा खाली छ एक स्पेस। म छैन र मेरा आकाङ्क्षाहरू छैनन्, म छैन मेरा सपनाहरू छैनन्। लक्ष्य जस्तो गरुङ्गो चिज केही बोकेर डहर डहर हिँड्ने अटेस पटेस झोला, चुपचाप यो भद्दा ज्यान घिसारेर हिँडाइरहने निरीह जुत्ता, दृश्यहरूबाट सयौँ सत्य लुकाएर जसरी दगुर्छ पानीको सतहमा जादुगर, त्यसै गरी दगुर्ने कपटी मेरा आँखा र यी आँखाभन्दा हजार गुणा छली चस्मा केही छैन। दुःख मेरो भागको र मसँगै बाँचेको मेरो भोगको घृणा, मेरो अंशको प्रेम भनौँ या प्रेमको गहिरो भ्रम, तथाकथित ज्ञानको एक डङ्गुर अहङ्कार र त्योभन्दा पनि डरलाग्दो अज्ञानको ब्रह्माण्ड, यो आक्रोश, यी प्रश्न, यी उत्तरका अन्तहीन सुरुङ केही छैन। यो आक्रोश, यी प्रश्न, यी उत्तरका अन्तहीन सुरुङ केही छैनन्। एकछिनलाई सोध्छु, यी शब्दहरू जो अलिबेरपछि बन्नेछन् कविता छैनन्। यी भावहरू जो कसैले पढ्नेछ र गर्नेछ चर्को विरोध या समर्थन छैन। जुलुसमा कुदी हिँड्ने यी पाइतालाका चाप, नारामा मच्चिँदै हिँड्ने एक जोर हातको भार, जुलुसमा कुदी हिँड्ने यी पाइतालाका चाप, नारामा मच्चिँदै हल्लने एक जोर हातको भार, चोक चौराहा जहीँ कहीँ उचालिने एउटा आवाजको कम्प, कतै पस्छ कुनै अँध्यारो शून्यमा जहाँ रहन्न कुनै अनुमान, कुनै कल्पनाको अस्तित्व। म छैन, म छैन, म छैन र छैनन् मुठी उच्याउँदै गर्नुपर्ने लडाइँ, नाथ्री फुट्ने गरी जुझ्नुपर्ने कटक। म छैन र छ मात्र एउटा निरवता। म छैन र छ मात्र एउटा निरवता, एउटा अपरिचय, एउटा अज्ञात। सोध्छु कत्रो अर्थ छ कोही हुनुमा र कत्रो अर्थ छ कोही नहुनुमा। कत्रो अर्थ छ कोही हुनुमा, कत्रो अर्थ छ कोही नहुनुमा। म छैन, न भोर छ न साँझ, न प्राप्ति छ न शोक, न पेट छ न प्रतिशोध, न तिर्खा छ न तृप्ति, न बाटो छ न छ पुग्ने ठेगाना। केही केही छैनन्, केही केही छैनन्। म छैन र छैनन् बलात् कसैले चिथोरेर छोडेका गुप्त चोट छैनन्। मेरो नाबालक जाङभरि शिलालेख झैँ लेखिएका रगत र वीर्यका अमिट लिपि छैनन्। मेरा कलिला स्तनमाथि झप्टी मार्ने ती कामुक हातका याद। म छैन र छैनन् बलात् कसैले चिथोरेर छोडेका गुप्त चोट छैनन्। मेरो नाबालक जाङभरि शिलालेख झैँ लेखिएका रगत र वीर्यका अमिट लिपि छैनन्। मेरो कलिला स्तनमाथि झप्टी मार्ने ती कामुक हातका याद। ओह, म छैन र छैन सासभरि आत्माभरि नसाभित्रभित्र खाँदिएको यति धेरै गर्मी, यति धेरै उत्ताप, यति धेरै जलन, यति धेरै छटपटी। म छैन र छैन सासभरि आत्माभरि नसाभित्र भित्र खाँदिएको यति धेरै गर्मी, यति धेरै उत्ताप, यति धेरै जलन, यति धेरै छटपटी। म छु र मेरा लड्ने कारणहरू छन्, म छु र मेरा बाँच्ने एजेन्डाहरू छन्, म छु र मेरा लड्ने कारणहरू छन्, म छु र मेरा बाँच्ने एजेन्डाहरू छन्। एकछिनलाई जब सोध्छु म छैन, कति धेरै कुराहरूसँग ठोकिएर फर्किन्छु किनारमा। एकाएक जीवनको यो किनार बहुत प्यारो लाग्छ, एकाएक जीवनको यो किनार बहुत प्यारो लाग्छ। धन्यवाद। यसपछि पान,
इन्टरभल पनि हुन्छ नि कहिलेकाहीँ, इन्टरभल गर्दा नि हुन्छ।
मलाई त 50 मिनटको समयभित्र धेरै सुनाउनु छ।
हजुर,
अब यसपछि चाहिँ हाम्रा धेरै
चिया ब्रेक गरेर गर्ने हो कि थाक्नु भएको छ भने?
होइन, म त थाकेको छु। तपाईँहरूले यति निमग्न भएर सुनिदिनु भएको छ। कविले एउटा मात्रै अडियन्स पाए त त्यसलाई छोड्दै छोड्दैन। यति राम्रो अडियन्स, यति बौद्धिक अडियन्स, त्यसमाथि पनि सबै अलमोस्ट धेरै जसो कविहरू हुनुहुन्छ, लेखकहरू हुनुहुन्छ र मलाई यतिखेर त थकाइ लागेको छैन। यो कविता छ दैनिकी। यहाँ दिदीबहिनीहरू पनि हुनुहुन्छ, दाजुभाइहरू पनि हुनुहुन्छ, बुवाहरू पनि हुनुहुन्छ, भाइहरू हुनुहुन्छ, पुस्तैपरि छोराहरू पनि छन्। दैनिक। सबेरै उठेर उघार्नु छ घरका ढोका, बढार्नु छ कसिङ्गर र धुलो, पुछ्नु छ भुइँ, चमक्क चम्किएको भुइँ हेर्दै मुस्कुराउनु छ गृहिणी मुस्कान, सजाउनु छ बैठक, मिलाउनु छ शयन कक्ष र ओलम्पिकको स्वर्ण पदक जित्ने दौड जस्तो दौडनु छ भान्साको अविदित भूगोलमाथि बिहानभर। हाम्रो काम हो नि त यो। सबेरै उठेर उघार्नु छ घरका ढोका, बढार्नु छ कसिङ्गर र धुलो, पुछ्नु छ भुइँ, चमक्क चम्किएको भुइँ हेर्दै मुस्कुराउनु छ गृहिणी मुस्कान, सजाउनु छ बैठक, मिलाउनु छ शयन कक्ष र ओलम्पिकको स्वर्ण पदक जित्ने दौड जस्तो दौडनु छ भान्साको अविदित भूगोलमाथि बिहानभर। चिया चमेना, भात भान्सा, टिफिन पानी, चिया चमेना, भात भान्सा, टिफिन पानी सिद्धिएपछि यो सबै चटारो कतै अनन्तको उडान भर्ने तयारी जस्तो निस्कनु छ बाँच्ने उपक्रमको दैनिक धावन मार्गमा। मानौ पर्खेर बसेका छन् बाटो वारिपारी प्रकृतिको अशेष गीत गाउने चराहरू, वा लालैत छन् आँखै अघि ठोकिन हावाको लयमा नाच्ने पुतलीहरू। सुक्दै बाटोको परिचित गन्ध, छिचोल्दै मानिसहरूको भिड र महसुस गर्दै हृदयमा बाटोमा हिँडिरहनुको आनन्द। पुग्नु छ कहीँ कुनै नियमित गन्तव्यमा र बिसाउनु छ झोला। फर्कनु छ तीव्र रफ्तारमा, कतिले छुटे जस्तो गर्यो। फर्कनु छ तीव्र रफ्तारमा, थामिनु छ आँगनको पृथ्वीमाथि। अघि त यहाँबाट यान उडेको थियो नि, कतै अनन्तको उडान भन्ने तयारी जस्तो गरेर अब त्यो यान चाहिँ फर्किएको छ आँगनमा। फर्कनु छ तीव्र रफ्तारमा, थामिनु छ आँगनको पृथ्वीमाथि र खोल्नु छ ढोका। घरैभरि मलाई पर्खेर बसेका अनगिन्ती छन् बेफुर्सदी। घरैभरि मलाई पर्खेर बसेका अनगिन्ती छन् बेफुर्सदी। क्यालेन्डर जसरी टाँगिएको छ अदृश्य साँझ बिहानको निजी कार्यतालिका र त्यसैका मसिना कोठाहरूमा बाँडिनु छ प्रत्येक दिन आफैलाई टुक्र्याएर। सिर्फ म जान्दछु मेरा घरका भित्ताहरूको लिपि, सिर्फ म जान्दछु मेरा घरका भित्ताहरूको लिपि र मात्र मलाई थाहा छ कहाँनिर छ मेरो पसिनाको मसीले लेखेको गुमनाम किताब खाना। जब अलमस्त निदाउँछ रात, जब अलमस्त निदाउँछ रात, थाकेर लस्त भएको जिउलाई थुपारेर सनातन बिछौनामा डुब्दै उत्रन्छु अवचेतन, र्याल र वीर्यको समुद्रमाथि र किनारमा निस्केर दोहोऱ्याउँछु मनै मनमा मैल र पानीको, दुःख र निर्वाणको, यात्रा र गन्तव्यको जीवनभरिको अकथ्य कथा।
सिमी चाहिँ चन्द्र सुमन र चन्द्र।
जब अलमस्त निदाउँछ रात, थाकेर लस्त भएको जिउलाई थुपारेर सनातन बिछौनामा डुब्दै उत्रन्छु अवचेतन र्याल र वीर्यको दलदले समुद्रमाथि र किनारमा निस्केर दोहोऱ्याउँछु मनै मनमा मैल र पानीको, दुःख र निर्वाणको, यात्रा र गन्तव्यको जीवनभरिको अकथ्य कथा। र सम्झन्छु निदाउनु अघि हरेक रात, र सम्झन्छु निदाउनु अघि हरेक रात गृहस्थीको अज्ञात प्रोफाइलमा खजमजिएर सकसले सास फेरिरहेको कदाचित पुरा हुन नपाएको कविता। र सम्झन्छु निदाउनु अघि हरेक रात गृहस्थीको अज्ञात प्रोफाइलमा खजमजिएर सकसले सास फेरिरहेको कदाचित पुरा हुन नपाएको कविता। धन्यवाद। म र म जस्ता कविहरूलाई लेखेको छु। हामी चाहिँ कविताले संसार जित्छौँ भन्दै हिँडेका छौँ, कविताले विप्लव गर्छौँ भन्दै हिँडेका छौँ, शब्दले के के बदल्छ भन्दै हिँडेका छौँ, तर हामी आफ्ना शब्दहरूप्रति इमान्दार छौँ कि छैनौँ? एक दिन मलाई यस्तो विचार आयो र अनि मैले अरू थुप्रै मेरा कवि मित्रहरूलाई पनि हेरेँ, यसलाई हेऱ्यो, त्यसलाई हेऱ्यो, आफूलाई पनि हेऱ्यो, हामी कति गम्भीर छौँ आफूले लेखिरहेका कुरामा, आफूले बोलिरहेका कुरामा भन्ने लाग्यो। र एक प्रकारले एकदमै कठोर आत्मस्वीकृति पनि हुनसक्छ, म पनि यस्तै कवि हुन सक्छु या तपाईँहरू पनि हुन सक्नुहुन्छ, त्यस्तो खालको कविता छ। शब्दहरूसित खेलाँची, शब्दहरूसित खेलाँची। सम्पादक मागिरहेको छ मसित नयाँ कविता, सम्पादक मागिरहेको छ मसित नयाँ कविता, म भने लेख्नुको नाममा गरिरहेछु शब्दहरूसित खेलाँची। ऊ मलाई यो समयको प्रखर कवि भन्ठान्छ र घरिघरि मागिरहन्छ कविता। ऊ मलाई यो समयको प्रखर कवि भन्ठान्छ र घरिघरि मागिरहन्छ कविता। यस्तो ठान्नु उसको दृष्टिदोष होइन पनि, तर थाहा छैन उसलाई सिर्फ एक ढोङ्गी कवि हुँ म, जो आफ्नो अनुहार छोप्न गर्छ कविताको ढोङ। तर उसलाई थाहा छैन सिर्फ एक ढोङ्गी कवि हुँ म, जो आफ्नो अनुहार छोप्न गर्छ कविताको ढोङ। वास्तवमा म लेख्दिनँ कुनै कविता सविता, वास्तवमा म लेख्दिनँ कुनै कविता सविता, केवल गर्छु शब्दहरूसित खेलाँची। म कुनै अस्तित्व नै नभएको सत्यलाई खोजिरहेको अभिनय गर्छु कवितामा र कसैले भेटाउन नसकेको त्यस्तो सत्य भेटाउने दाबी पनि गर्छु। खासमा असाध्यै कमजोर छ मेरो सामान्य ज्ञान, खासमा असाध्यै कमजोर छ मेरो सामान्य ज्ञान। छुट्याउन सक्दिनँ कुनै चुरोटको विज्ञापनमा मुस्कुराइरहेको मोडल युवक र बोलिभियाको जङ्गलमा सिगारको कस तानिरहेको चेगोइभारा मध्ये कुन चाहिँ हुन् बढी आकर्षक। काखमा नानी च्यापिरहेकी मदर टेरेसा र एकै मुस्कानले संसार हल्लाउने प्रिन्सेस डायनामा कुन चाहिँ हुन् वास्तवमै सुन्दर, सक्दिनँ म ठ्याक्कै छुट्याउन। जमघटहरूमा म भन्छु, चियाहरूमा होइन, बेलुकाका जमघटहरूमा कविहरूको गफ कत्रो ठुल्ठुलो हुन्छ नि त। जमघटहरूमा म भन्छु कविताबाट सम्भव छ विप्लव, तर प्रत्येक सम्भावित विप्लव अघि निदाइसकेको हुन्छु समसाँझै झिँगाको पित्तभन्दा पनि सानो मुटु लिएर। म आफैलाई पनि थाहा छैन छ कि छैन मलाई त्यस्तो कुनै विप्लवमा विश्वास। म आफैलाई थाहा छैन छ कि छैन मलाई त्यस्तो कुनै विप्लवमा पनि विश्वास। कविताका नाममा यसरी कति कति वर्षदेखि गरिरहेछु म खेलाँची, कसैलाई पत्तो छैन। तर भत्कन थालेको छ म भित्रभित्रै झुटको माया महल। पराजित हुन थालेको छु अचेल आफ्नै कविताको शक्तिसँग। आफैले खिचेको अश्वेत बालकको तस्बिरको आतङ्कले आत्महत्या गर्ने फोटोग्राफर झैँ नाङ्गै खुट्टा भागिरहन्छु म यो सडकमा आफ्नै कविताको आतङ्कले। प्रिय सम्पादक, माथि लेखिएका जम्मै कुरा एक एक सही साँचा हुन्। प्रिय सम्पादक, माथि लेखिएका जम्मै कुरा एक एक सही साँचा हुन्। लेख्न चाहन्न म अब कुनै झुट, गर्न चाहन्न कुनै खेलाँची। निस्कनु छ मलाई शब्द विलासको खेलबाट र उधार्नु छ आफ्नै मुकुन्डो। निस्कनु छ मलाई शब्द विलासको खेलबाट र उधार्नु छ आफ्नै मुकुन्डो। धन्यवाद। यो चाहिँ कविहरूले अलि ताली किन बजाउनु भएन भने यो चाहिँ यो सबैले मम भन्नुभयो जस्तो लाग्यो। मैले पनि मम नै भनेको छु है।
अलिकति मुकुन्डो उचाडी हो त्यो।
है, यो हामी सबैले मम भन्ने कुरा हो जस्तो लाग्छ। यसपछि एउटा छोटो कविता छ। मानिसहरूले हामीलाई हाम्रो दास भइदियोस् भन्ने ठान्छन्, हामी पनि अर्कालाई त्यही भन्न ठान्छौँ, हाम्रो वरिपरि फलानुले परिक्रमा गरोस् भनेर। त्यस्तै चिन्तन आउँदा लेखेको एउटा कविता छ, पुत्ला। आँखा निकालेर दुवै थन्क्याइदिन्छु ड्रयरमा, आँखा निकालेर दुवै थन्क्याइदिन्छु ड्रयरमा, झिक्छु मस्तिष्क र राख्छु टेबलमाथि, निकाल्छु छातीबाट बाँकी संसारलाई प्रेम गर्ने मुटु। गन्ध, स्वाद, स्पर्श र अनुभूतिका छुट्याउँछु एक एक इन्द्रिय, अलग अलग बनाउँछु नाडी र हत्केला, खुट्टा र पाइताला। रहन्न बाँकी तर्क, विचार र सामान्य विवेक, गुमाएर सारा निजत्व रहन्छु शेष, कङ्कालको फ्रेममाथि चलायमान पुत्ला र मिसिन्छु भिडमा। आँखा निकालेर दुवै थन्क्याइदिन्छु ड्रयरमा, झिक्छु मस्तिष्क र राख्छु टेबलमाथि, निकाल्छु छातीबाट बाँकी संसारलाई प्रेम गर्ने मुटु, गन्ध, स्वाद, स्पर्श र अनुभूतिका छुट्याउँछु एक एक इन्द्रिय, अलग अलग बनाउँछु नाडी र हत्केला, खुट्टा र पाइताला, रहन्न बाँकी तर्क, विचार र सामान्य विवेक, गुमाएर सारा निजत्व रहन्छु शेष, कङ्कालको फ्रेममाथि चलायमान पुत्ला र मिसिन्छु भिडमा। अनि बल्ल, अनि बल्ल, अनि बल्ल म तिमीलाई मनपर्ने मान्छे हुन्छु, तर माफ गर्नु, मात्र तिमीलाई मन पर्न मन्जुर छैन मलाई पुत्ला। धन्यवाद। त्यसपछि जनाउ घन्टी बजेको छ। म अब एउटा या दुई तिनवटा कविताहरू सुनाउँछु। यो कविता चाहिँ नेपालको प्रशासन संयन्त्र, नेपालको राजनीतिलाई अलिकति यसमा सम्बोधन गर्ने प्रयास गर्दैछु। काठमाडौँ कविताको नाम छ। यो अरू अन्य कविताहरू जस्तो काठमाडौँलाई गाली गरिएको कविता चाहिँ होइन, काठमाडौँको बिम्बलाई चाहिँ मैले लिएको छु। मानौ कवाडखाना हो यो सहर। काठमाडौँमा यो कविता भन्नै हुन्न, गाली गरिहाल्छ। मानौ कवाडखाना हो यो सहर र सारा नगरको सुन्दरताको निर्विकल्प ठेक्का लिएर रङका बट्टाहरूसित उभिएकी छे कटरिना कैफ। यी सेता सेता सरकारी घरहरू, यी यमान यमानका बडेमान अड्डाहरू उत्पादन गर्छन् दुनियाँको कुनै बजारमा नबिक्ने पत्रु विचार, र त्यही विचारको कुडा कर्कटमाथि उभिएको छ सहरको वास्तुशास्त्र। यो सहरमा छैन जन्मिएको कुनै नयाँ कुरा, कुनै सुन्दर कुरा। श्री 3 जङ्गबहादुर राणाद्वारा जारी मुलुकी ऐनको महल घोकी घोकी तयार भएको पट्टु छ प्रशासन। मास्टरको घुचुक र सहपाठीको खप्पर कुच्याएर राजनीतिको रोमाञ्च सिकेको गुन्डा नाइके छ नेता। सत्ताको कलो पर्खेर हरदम ढोका बाहिर रुङ्गी बसे जस्तो श्रीहीन छ पत्रकार। जदौ मुद्रामा निहुरिँदा निहुरिँदै उभिनै बिर्सिसकेको हुक्के जस्तो छ लेखक। यीमध्ये कसैसँग छैन यो सहरका लागि मौलिक सौन्दर्यबोध। आकाशे पुलको भित्तामा स्निकर्स चक्लेटको विज्ञापन टाँसेर मात्रै कहाँ भइदिन्छ र अनुभूति मिठो, जब यिनै विज्ञापनहरू देखेरै सुरु हुन थाल्छ उल्टी, फेरिन्छ तब स्वादको पनि मनोविज्ञान। कसले बनाइदियो यो सहरलाई यस्तो रङ्गहीन वासनाहीन? कसले बनाइदियो यो सहरलाई यस्तो रङ्गहीन वासनाहीन? कोही त भनिदेऊ कहाँ लुकी बसेको छ यो अभागी सहरको निजी रङ र वासना? कोही त भनिदेऊ कहाँ लुकी बसेको छ यो अभागी सहरको निजी रङ र वासना? 101 हेरिटेज, 101 हिडेन ट्रेजर सब केवल क्युरियो पसलमा थपक्क थपक्क सजाएर राखेका प्राणहीन मूर्ति जस्ता लाग्छन्। मानौ अर्कै कुनै मुलुकको कुनै सहर आफ्नो जडाउरी मुस्कान लिएर कृपापूर्वक उभिएको छ यो सहरमा। मानौ अर्कै कुनै मुलुकको कुनै सहर आफ्नो जडाउरी मुस्कान लिएर कृपापूर्वक उभिएको छ यो सहरमा र अपूर्व सौन्दर्यकी दूत जसरी बाटो दोबाटो चौबाटोमा प्रतीक्षालयहरूमा 24 घन्टा जागा छे कटरिना कैफ। नजिकै इनामेल उग्लिसकेको अक्षरमा लेखिएको छ, मेरो पौरख, मेरो गौरव, मेरो काठमाडौँ।
वाह।
त्यसपछि एउटा एकदमै रिसेन्ट कविता छ, कान्तिपुरलाई पठाएको थिएँ, सायद यिनीहरूलाई यो कविता मन परेन जस्तो लाग्यो। आज मैले यसो अनलाइनमा हेरेको देखिनँ। यो कविता यहाँ सुनाउँछु।
आज म सक्ने रहेछ।
अलि मैले केही अलिक गट्स निकालेर, अलि आँट गरेर हाम्रो नेतृत्वलाई गाली गर्ने काम गरेको छु यसमा। एकदमै ताजा कविता हो। भाषा चोरहरू जब शासक बन्छन्, भाषा चोरहरू जब शासक बन्छन्। यो कविता अलि ठाडो हुन सक्छ, माफ गर्नुहोला। भाषा चोरहरू जब शासक बन्छन्, भाषा चोरहरू शासक बनेपछि सबैभन्दा ठुलो सङ्कटमा पर्छन् शब्दहरू। भाषा चोरहरू शासक बनेपछि सबैभन्दा ठुलो सङ्कटमा पर्छन् शब्दहरू। भाषा चोर शासकहरू जब घुमाउँछन् शब्द शब्दभित्र पसेर ध्वनि यन्त्रको चाबी, शब्दहरू रातभर चोरले खँगालेर छोडेको घर जस्तै खाली र उदास हुन्छन्। शब्दहरू निर्वासित युद्धबन्दीका आँखा जस्तै आतङ्कित र हताश हुन्छन्। गुमाउँछन् शब्दहरूले अर्थको प्राकृतिक सुगन्ध, रित्तिन्छ शब्दहरूबाट भावको गरिमा। हेर्दा हेर्दै बन्छन् शब्दहरू केवल निरीह कठपुतली, बन्छन् कुरूप तर्कका हतियार। तिनै हतियार लिएर पस्छ शासक किताबखानामा, अखबारहरूमा, कम्प्युटर र मोबाइलहरूमा र छर्छ केवल प्रशस्तिको विष, सिकाउँछ अखण्ड प्रदक्षिणाको धूर्त कला र जन्माउँछ विवेक सम्पन्न मान्छेको ठाउँमा अरिङ्गाल दस्ता। ओर्लिन्छ युद्धपोत विमानबाट खसेको सिपाही झैँ, ओर्लिन्छ युद्धपोत विमानबाट खसेका सिपाही झैँ गाउँ सहर र सभ्यताको आँगनमाथि र गर्छ विचारहरूको सामूहिक संहार, लुट्छ प्रश्नहरूको ढुकढुकी, सम्मोहित बनाइदिन्छ र निदाइदिन्छ सिङ्गो जुगको चेतना। उदाहरणार्थ हेर्नुहोस्, केही शब्दहरू छन्। उदाहरणार्थ हेर्नुहोस्, सङ्घीयता, समावेशी लोकतन्त्र, समानुपातिक प्रतिनिधित्व, सुखी नेपाली समृद्ध नेपाल, म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार हुन दिन्न, स्मार्ट सिटी आदि आदि। शासकीय मठभित्रै ऐठन परेर आत्माहीन मुर्दातुल्य बनिसकेका यी शब्दको मुखमा कसले राखिदेला गङ्गाजल, कसले बिउताइदेला यिनको आत्मा? शासकीय मठभित्रै ऐठन परेर आत्माहीन मुर्दातुल्य बनिसकेका यी शब्दका मुखमा कसले राखिदेला गङ्गाजल, कसले बिउताइदेला यिनको आत्मा, कसले जोगाइदेला लोकतन्त्र गणतन्त्रको नाममा बगेका तमाम रगतहरूको मोल, कसले जोगाइदेला लोकतन्त्र गणतन्त्रको नाममा बगेका तमाम रगतहरूको मोल। धन्यवाद। यसपछि एउटा कविता अन्तिममा वाचन गर्छु। यो कविता अन्तिम कविता हो। यो मलाई एकैछिन टाइम लाग्छ। यो चाहिँ मैले अलिकति विद्रोही त नभनौँ, अलि सरम पचाएर लेखेको कविता छ। यो कविताको शीर्षक छ यसरी बन्न चाहन्थे म गर्भवती। सूर्यलाई सर्लक्कै निलेर भर्नेछु आफूभित्र अप्रतिम उज्यालो, चन्द्रमा हेरी हेरी नुहाउनेछु भव्य शीतलतामा, नटिपी बगैँचाको एउटै फुल उद्दीप्त हुनेछु 20 वर्षी उत्सुक कौमार्यले। एउटा मायालु ठिटो जो हुने छैन विधिपूर्वक मेरो स्वतन्त्रताको द्वारपाल, पर्खनेछु उसलाई घाम अस्ताउने पहाड मुनतिर र लेख्नेछु कुनै नाम नभएको सम्बन्धको त्यो कोमल नाम। सूर्यलाई सर्लक्क निलेर भर्नेछु आफूभित्र अप्रतिम उज्यालो, चन्द्रमा हेरी हेरी नुहाउनेछु भव्य शीतलतामा, नटिपी बगैँचाको एउटै फुल उद्दीप्त हुनेछु 20 वर्ष उत्सुक कौमार्यले एउटा मायालु ठिटो। जो हुने छैन विधिपूर्वक मेरो स्वतन्त्रताको द्वारपाल, पर्खनेछु उसलाई घाम अस्ताउने पहाड मुनतिर र लेख्नेछु कुनै नाम नभएको सम्बन्धको त्यो कोमल नाम। जब आउनेछ ऊ तन्द्राबाट झस्कँदै ब्युजिनेछु र नरही एउटै खाली ठाउँ म रेसा रेसा भइदिनेछु। जब आउनेछ ऊ तन्द्राबाट झस्कँदै म ब्युजिनेछु र नरही एउटै खाली ठाउँ म रेसा रेसा भइदिनेछु। म भित्रको आलो रजमा लुटपुटिनेछ सूर्यको डल्लो र मिसिनेछ त्यसैमा उसको सङ्लो प्रेमको पवित्र बुन्द। हाय, यसरी बन्न चाहन्थे म गर्भवती, यसरी बन्न चाहन्थे म गर्भवती। चाहन्थे त्यो घाम पहाडको खोजबाट होइन मेरै कोखबाट उदाओस्। यद्यपि भन्दो रहेछ दुनियाँ यही घामलाई नाजायज। मलाई त्यो नाजायज घामकी जायज आमा बन्नु थियो, मलाई त्यो नाजायज घामकी जायज आमा बन्नु थियो। अचानक किन लाग्यो मलाई यी क्रूर विधिहरूसँग डर, किन भयो मलाई बदनाम गालीहरूको भय? समयको क्यालेन्डरबाट गएका 20 वर्षहरू एक एक गरी इरेज गरी फ्याँक्न पाए। समयको क्यालेन्डरबाट गएका 20 वर्षहरू एक एक गरी इरेज गरी फ्याँक्न पाए। के तिमी उसै गरी आउँथ्यौ साँझको घुर्मैलो क्षितिजमा मलाई भेट्न? के तिमी उसै गरी आउँथ्यौ साँझको घुर्मैलो क्षितिजमा मलाई भेट्न? धन्यवाद। यो दुर्लभ अवसरको लागि यहाँहरू सबैलाई र खास गरी पूर्णिमा साहित्य प्रतिष्ठानलाई, हाम्रो पूर्णिमा साहित्य प्रतिष्ठानलाई हृदयदेखि नै धन्यवाद भन्दै यहाँहरूले मलाई पुरस्कृत पनि गर्नुभएको छ। त्यसले मलाई अझै एक प्रकारले तैँले हिँडिरहेको बाटो चाहिँ ठिक छ है, तँ अझै हिँड्नुपर्छ, यसरी नै हिँड्नुपर्छ भनेर मलाई चाहिँ पछाडिबाट धाप मारेको मैले अनुभव गरेकी छु। र यो बाटो अघि नरेन्द्र जङ पिटरले वास्तवमै त्यसलाई एकदमै राम्रो सिनोप्सिस गर्नुभएको थियो। मेरा कविताहरूको पनि सिनोप्सिस हो भन्ने लाग्छ मलाई। र उहाँले अवतार सिंह पासका कविताहरूको कुरा गर्नुभयो, जसले प्रेममा पनि क्रान्ति लेख्नुभएको छ। यदि तपाईँहरूले सम्भव हुन्छ भने युट्युबमा जब मैं विदा लेता हूँ भन्ने एउटा उहाँको कविता छ, त्यो कविता पढ्नुहोला। प्रेमको पनि त्यति उत्कर्ष अभिव्यक्ति मैले संसारमा अहिलेसम्म पढेको छैन, त्यति मिठो कविता उहाँले लेख्नुहुन्छ। र क्रान्तिलाई पनि प्रेममा र प्रेमलाई पनि क्रान्तिमा बदल्न सक्ने त्यस्तो अद्भुत कवि उहाँ हुनुहुन्थ्यो। र म आफूलाई त्यही पासको कुनै वंशज हुँ भन्ने ठान्छु। र त्यस्ता कविहरूले बनाएको यो कविताको सिलसिलामा म पनि कहीँ छु भने, यदि कहीँ अड्छु भने मेरो कविता कर्म सफल भएको हुनुपर्छ भन्ने मलाई लाग्छ। र यहाँ।
पुरस्कारको राशि पहिला 11,000 हामी पूर्णिमा साहित्य रत्न 11,000को बनाएका थियौँ र यसपटकबाट 25,555 रुपियाँको त्यो पुरस्कार पुर्याउने हाम्रो लक्ष्य रह्यो। त्यसै अनुसारको कार्य समितिले निर्णय गरेको छ। यो उपयुक्त छ भने ताली बजाएर समर्थन गरिदिनको लागि अनुरोध गर्दछु। हाम्रो प्रस्ताव यही नै हो यसपटकको। र यहाँहरू सबैलाई र आर्थिक जस्तो हाम्रो कोषाध्यक्षज्यूले पनि आर्थिक प्रतिवेदन सुनाएर जानुभएको छ, यो प्रतिवेदनलाई पनि पारित गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यहाँहरूबाट पारित भइसकेको छ। सम्पूर्णलाई उपस्थित हुनुभएकोमा धन्यवाद दिँदै आजको यो साधारण सभा पनि, एकल कविता वाचन पनि र तुलसीराम स्मृति पुरस्कारको यो कार्यक्रम पनि यही समापन भएको घोषणा गर्दछु। सम्पूर्णलाई धन्यवाद दिँदै बिदा चाहन्छु। हस्त नमस्कार।
रचना।